मायाले बोलाको।
डेकोरेसन बनाइसक्यौँ।
तिमीले सुनि।
Hello guys, welcome back to my new vlog. So आज चाहिँ हामी हिजोको डेकोरेसन कम्प्लिट गर्न लागेको छौँ र देख्न सक्नुहुनेछ पछाडि डेकोरेसन धेरै नै कम्प्लिट भइसकेको छ र हामी आज भरे बेलुकासम्ममा कम्प्लिट गर्नेछौँ। र देख्न सक्नुहुनेछ हिजो थालेको डेकोरेसन यस्तो भइसकेको छ। र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन पनि गरिदिनु होला। हुन्छ हामीले र त्यहाँ काका बस्नुभएको छ र गर्दैछ, म पनि काम गर्दै थिएँ, थोरै टाइम निकालेर म भ्लग सुट गर्दैछु। र हामीले यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गेट हो जुन चाहिँ बेहुला बेहुली बस्ने ठाउँमा फिट गरिन्छ। यो गेटलाई हामीले यहाँ फिट गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुनेछ धेरै नै। र हामीले चाहिँ डेकोरेसन धेरै कम्प्लिट गरिसक्यौँ। हजुर।
मायाले बोलाको तिमीले
एक हप्तासम्म काम माल पनि आउँछ।
ल गाइज, हामीले चाहिँ डेकोरेसन गर्दा गर्दै देख्न सक्नुहुनेछ पछाडिको यस्तो डेकोरेसन भइसक्यो र हामीले अझै धेरै काम गर्नुपर्ने छ, देख्न सक्नुहुनेछ। र हाम्रो काम अझै चालु रहेको छ तर रिमरिम भइसक्यो अहिले डेकोरेसन छ। र हाम्रो काम अझै यहाँ माथि बेलुन फिट गर्नु छ र यो वरिपरि बेलुन लगाउनु छ र हाम्रो डेकोरेसन चाहिँ यो रहेको छ।
ਦਿਲ ਨਾਲ ਲਾਰੇ ਨੀ ਤੂੰ ਲਾਉਣ ਵਾਲੀ ਏ, ਦਿਲ ਤੇਰਾ ਜਦੋਂ ਟੁੱਟੂਗਾ ਤਾਂ ਪਤਾ ਲੱਗੂਗਾ। ਦਿਲ ਨਾਲ ਲਾਰੇ ਨੀ ਤੂੰ ਲਾਉਣ ਵਾਲੀ ਏ, ਦਿਲ ਤੇਰਾ ਜਦੋਂ ਟੁੱਟੂਗਾ।
बे चाहिँ भोलिको रहेको छ, देख्न सक्नुहुनेछ पुरै तयारी भइसक्यो र अहिले निकै साँझ पनि झमक्कै पर्दैछ। र हामी चाहिँ अब खाजा खानको लागि जाँदैछौँ। खाजा भनौँ न, आज खाजा त चार पाँचचोटि खाइसक्यो तर पनि हामी फेरि खानेछौँ किनकि आज खाना खाइएको छैन। सो हल चाहिँ यो रहेको छ, देख्न सक्नुहुनेछ ताप्लेजुङ उद्योग वाणिज्य सङ्घ। हामी चाहिँ खाजा अब यहाँ खानुपर्ने हुन्छ र हामी खाजा खानेछौँ अब। ल है गाइज, हामीले चाहिँ खाजा मस्त खाएर आइसक्यौँ। आज दिनमा धेरै छैन, पाँचचोटि कति पो भयो खाजा खाएको। र अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो। हामीले अझै अब काम कम्प्लिट गरेर जानुपर्ने हुन्छ घर। र गाइज, हाम्रो डेकोरेसन चाहिँ भरे फिनिसिङ हुँदा निकै नै राम्रो हुन्छ होला। सो तपाईँहरूलाई यदि मनपर्छ भने कमेन्ट गर्नुहोला, हामी तपाईँहरूलाई होम डेलिभरी पनि गर्नेछौँ र डेकोरेसन तपाईँहरूलाई आवश्यकता अनुसार गरिदिनेछौँ। सो भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब नगरी नजानुहोला भन्दै अन्तिमसम्म हेर्नुहोला।
ਛੱਡੂਗਾ ਤਾਂ ਪਤਾ ਲੱਗੂਗਾ। ਦਿਲ ਨਾਲ ਲਾਰੇ ਨੀ ਤੂੰ ਲਾਉਣ ਵਾਲੀ ਏ, ਦਿਲ ਤੇਰਾ ਜਦੋਂ ਟੁੱਟੂਗਾ ਤਾਂ ਪਤਾ ਲੱਗੂਗਾ। ਦਿਲ ਨਾਲ ਲਾਰੇ ਨੀ ਤੂੰ ਲਾਉਣ ਵਾਲੀ।
ल गाइज, हामीले चाहिँ फाइनली डेकोरेसन बनाइसक्यौँ र पछाडि देख्न सक्नुहुनेछ। अब हामी घर जान्छौँ। आज पुरै सरसफाइ त भएन, अब भोलि आएर कम्प्लिट गर्नेछौँ। सो डेकोरेसन चाहिँ बनाइसक्यो है, सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। अब सरसफाइ त भएन, तर पनि अब भोलि आएर गर्नेछौँ सरसफाइ चाहिँ। आजलाई यति। चाहिँ धेरै मिहिनेतपछि यो डेकोरेसन बनिएको छ। निकै बिहान हिजोदेखि बनाएको डेकोरेसन आजसम्म लाग्यो, किनकि यहाँ ठाउँै अप्ठ्यारो थियो। सो देख्न सक्नुहुनेछ, एकदमै लथालिङ्ग छ अहिले चाहिँ। यो स्पिकरहरू, यो सरसामानहरू, धेरै रात पऱ्यो। अब हामी यहाँदेखि लगभग बाइकमै जाँदा नि 20-25 मिनट लाग्छ होला, जस पहिरोको बाटो छ। सो हामी अहिले जानुपर्ने हुन्छ, त्यसैले अब भोलि आएर बिहान तयारी गर्नुपर्ने छ। आजलाई आज यति मात्र गर्न सक्यो, भोलिको बिहे तर ठिकै हुन्छ, भोलि दिउँसोको बिहे। सो अभयजी हुनुहुन्छ एकजना के भन्छ बनाउने मेकर, र काका र दाजु, एउटा साथी पर गएको छन्। सो यो हल चाहिँ एकदमै ठुलो छ। काकाहरू तल ढोका थुन्दैछन्। ल है गाइज, हामी चाहिँ अब फाइनली घर फर्किसक्यौँ। अहिले रातको 8:30 भइसक्यो। सो हामी चारजना पाँचजना जाँदैछौँ। काकाले एकजना खोज्नुभयो बाइक र एकजना साथी अगाडि छ। हामी काका, साथी, म तिनजना बसेको छौँ। सो आजको भ्लग यदि मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भ्लगको वेट गर्नु होला।